कपिलवस्तुको बाणगंगा नगरपालिकामा मंगलवार देखि किशोरीहरुलाई एचपीभी खोप विरुद्धको कार्यक्रम अभियान सुरु भएको छ। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिकामा मंगलवार देखि किशोरीहरुलाई एचपीभी विरुद्धको खोप कार्यक्रम अभियान सुरु भएको छ। श्री बाणगंगा माध्यमिक विद्यालय लौगाईमा एचपीभी खोप अभियानको शुभारम्भ गर्दै नगरपालिकाका मेयर चक्रपाणी अर्यालले पाठेघरको मुखको क्यान्सरबाट बच्नका लागि 9 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई खोप दिन लागि जानकारी दिनुभयो। उहाँले अभियानका क्रममा कक्षा 6 देखि 10 कक्षासम्म अध्ययन गर्ने किशोरीहरूलाई खोप लगाउने बताउँदै एचपीभी भाइरस र खोपको प्रभावकारिताबारे बताउनु भएको थियो। नगर प्रमुख अर्यालले खोप लगाउनु पर्ने बताउँदै यस खोप अभियानबाट एकजना पनि नछुट्ने गरी सक्रियताका साथ लगाउन आग्रह गर्नुभयो। खोप अभियानलाई भव्यताका साथ सफल बनाउन सबैलाई अपील समेत गर्नुभयो। उपमेयर रिता कुमारी थारूले बोल्दै खोप केन्द्रमा स्वास्थ्य कर्मी स्वयंसेविका परिचालन गरिएको जानकारी दिनुभयो। विद्यालयभित्र अध्ययनरत छात्राहरूलाई विद्यालयमै खोप केन्द्र निर्माण गरी खोप लगाउने र विद्यालय बाहिर रहेका किशोरीहरूलाई समेत खोप लगाउने उहाँले जानकारी दिनुभयो। श्री बाणगंगा माध्यमिक विद्यालय लौगैका प्रह कुलराज पौडेलले खोप अभियानलाई पूर्ण रूपमा समर्थन गर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई ढुक्क भएर खोप लगाउन आग्रह समेत गर्नुभयो। देशव्यापी अभियानका रूपमा सुरु भएको पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप अभियान बाणगंगामा माघ 29 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन हुने मध्यपुर स्वास्थ्य चौकी प्रमुख हिमलाल घिमिरेले बताउनुभयो। उहाँले महिलाहरूमा हुने पाठेघरको क्यान्सर जस्तो घातक रोगबाट भविष्यका कर्णधारहरूको रूपमा रहेका बालबालिकाहरूलाई पूर्ण रूपमा बचाउनका लागि सरकारले यो खोप कार्यक्रम ल्याएको भन्दै सबै किशोरीहरूलाई अनिवार्य खोप लगाउन आग्रह गर्नुभयो। विश्वभरि रोगको निवारण गर्ने भरपर्दो माध्यम नै खोप रहेको कारण नेपाल सरकारले समेत खोप कार्यक्रमलाई प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। यस्तै कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, वडा नम्बर 8 का वडा सदस्य शैलेन्द्र बेलवासे, स्वास्थ्यकर्मी, शिक्षकहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन नगरका स्वास्थ्य अधिकृत भक्तिराम पाण्डेले गर्नुभएको थियो। यता विद्यालयमा खोप लगाउन पाउँदा निकै खुसी लागेको बताउँछन् श्री बाणगंगा माध्यमिक विद्यालय लौगैका किशोरीहरू।
म जोसिका कँडेल, म बाणगंगा कपिलवस्तुमा बसोबास गर्छु र म अहिले 16 वर्षकी भएँ। हाम्रो यस बाणगंगा नगरपालिकाले चाहिँ निःशुल्क रूपमा एचपीभी खोप अभियान चाहिँ सुरु गरेको छ। यस नगरपालिका अन्तर्गत रहेका सम्पूर्ण चेलीहरूलाई चाहिँ मैले यस खोप लगाउनको लागि विनम्र अनुरोध गर्दछु। कोही पनि नछुट्नुहोला। यो खोपको चाहिँ साइड असरहरू केही पनि रहेको छैन। एकदमै सहज रूपले हाम्रा स्वास्थ्य कर्मीहरूले लगाइदिनुहुन्छ र यो खोप दुख्ने हुने केही पनि हुँदैन। हस्, धन्यवाद।
नमस्ते, म दीक्षा गैरे। म श्री बाणगंगा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययन गर्दै आएकी छात्रा हुँ। आज मैले यो एचपीभी खोप पाठेघरको सम्बन्धी क्यान्सर नहुनुबाट बच्नको लागि मैले एचपीभी खोप लगाएको छु। यसमा केही पनि हुँदैन, कुनै साइड इफेक्टहरू पनि रहेको छैन। हजुर पनि सुख खुसी भएर लाउन सक्नुहुन्छ। धेरै धेरै बाणगंगा नगरपालिकाले यस्तो अवसर प्राप्त गरेको म धेरै खुसी छु। हजुरहरू पनि खुसी भएर लाउनुहोस्, आफ्नो यो फाइदाको मौका अवसरहरू प्रदान गर्नुहोस्। धन्यवाद।
नमस्ते, म चाहिँ एलिसा सेन्चुरी। म यस बाणगंगा नगरपालिका वडा नम्बर 7 मा बसोबास गर्दै आएको छु र आज हाम्रो बाणगंगा माविमा एचपीभी भाइरस विरुद्ध खोप लाएका छौँ र नेपाल सरकारले हाम्रो लागि यो फाइदा दिएको छ र हामीले यो फाइदा अवश्य लिनुपर्छ र सम्पूर्ण किशोरीहरूले यो अवसर लिनुहुन म विनम्र अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम साधना गिरी। म बाणगंगा नगरपालिका वडा नम्बर 7 मा बस्छु। म बाणगंगा 8 लौगाई बाणगंगा सेकेन्डरी विद्यालयमा पढ्छु। आज हामीले एचपीभी खोप लगाएका थियौँ। सुरुमा म एकदमै डराएकी थिएँ, तर लगाइसकेपछि केही पनि भएन। यो खोप प्रदान गर्न हुने नेपाल सरकारलाई धन्यवाद दिँदै सबैजनाले खुसीसित यो खोप लाउनु होला भन्ने अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम प्रीति गौतम। म श्री बाणगंगा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा। मेरो घर चाहिँ बाणगंगा 8 मोर्मी हो र मैले चाहिँ आज एचपीभी खोप लगाएँ र त्यस्तो केही दुख्न त दुखेन, त्यही एकदमै खुसी लाग्यो। हजुरहरूले पनि नडराइकन कन्फिडेन्टका साथ लाउनु होला। धन्यवाद।
नगरका 11वटै वडामा एकसाथ सुरु भएको यस अभियानमा किशोरीहरू खुसी देखिएको श्री बाणगंगा माध्यमिक विद्यालय लौगैका फोकल पर्सन शिक्षक देवका भण्डारीले जानकारी दिनुभयो।